अब त नेताहरूले जे भने पनि पर्र ताली बजाउने दिन गए, टुक्का भने पनि उखान भने पनि जे भने पनि ताली बनाउने दिन चाहिँ गएछन्। सबैभन्दा पहिला त गौरा पर्वको शुभकामना। अब आन्दोलन चाहिँ सुदूरपश्चिमबाटै होला जस्तो छ। आज टुँडिखेलको अवस्था हेरौँ त, प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री, भुपु प्रधानमन्त्री, भविष्यका प्रधानमन्त्री, आजीवन प्रधानमन्त्री बनिरहने मान्छेलाई यसरी जनताले लखेटे एकचोटि त्यो झलक पनि हेरौँ। यो टुँडिखेलमा गौरा पर्व मनाउने क्रममा हो। प्रधानमन्त्री केपी शर्मा ओली त हतार पतार भागिसक्नुभयो दिएर बाटो मान्छे। त्यसपछि देउवा फस्नुभयो, देउवा रिसाउनु भयो, उल्टै जनतालाई नै गाली गर्नुभयो। हामीले गाली पनि सुन्यौँ, नभए एकचोटि सुनौँ।
लाज महिलाहरू यो कार्य थाहा छैन। के हो बदमासहरू।
पहिला पहिला हामीले देखिन्थ्यो कि जे बोले पनि तर ताली पिट्थे, तर गाली गर्थे, कमेन्टतिर मान्छेले देखिराख्नु भएको थियो होइन। तर अहिले जनता सचेत भइसकेका छन्। यसरी मैले पहिल्यै पनि भन्दै आएको थिएँ, नेपालका जनता सचेत छन्, हुन्छन् पनि, टाइम लाग्छ मैले भनेको थिएँ तपाईँहरूलाई। कतिपयलाई चाहिँ के भन्छ, नेपाली जनता भेडा छन्, मासु भातमा बिक्छन्। अरे के गरौँ त यार, हामीले सामाजिक सञ्जालमा बोले जस्तो, विदेशबाट बसेर बोले जस्तो हुँदैन के। जमिनमा फरक पर्छ। तपाईँको गाउँघरमा अझै पनि गाह्रो छ, किनभने जीविकोपार्जन गर्न गाह्रो छ। त्यही नेताले जागिर लगाइदिन्छ, त्यसैले विदेश पठाइदिन्छ होइन, केही अलिकति ठेक्कापट्टा गरिदेला, केही काम लगाइदेला भन्ने आश हुन्छ मान्छेलाई। अनि चुनावको समय खर्चै हुँदैन, गरिबी छ होइन। अर्को कुरा मुख्य कुरा चाहिँ यो सबै ठाउँमा इन्टरनेटको पहुँच छैन, सोसियल मिडियाको पहुँच छैन, को नेता कस्तो हो भने मान्छेले चिनेकै छैन। त्यो कारणले पनि भोट दिने कारण चाहिँ त्यो हो। अझै पनि सुदूरपश्चिममा सागर ढकाललाई त दिएकै हो नि त। गुल्मीको मान्छे गएर सुदूरपश्चिम जाँदाखेरि पनि 13-14 हजार भोट दिएको त धेरै राम्रो कुरा हो। तर हामीले भेडा भेडा भन्यौँ, तर भनेन होइन। तर हेर्नुहोस् त, सुदूरपश्चिमबाटै सुरु भयो यसरी। अहिलेसम्म कुनै ठाउँ देख्नु भएको थियो कि यसरी नेतालाई लखाटेको काहीँ देख्नु भएको थियो? यत्रो ठुलो नेताहरूलाई थिएन नि, तर सुरुवात भयो। त्यहाँहरूका युवाहरू निकै जागरुक देखिए। यहाँनिर कतिपयको भनाइ के छ भन्दाखेरि ती युवा चाहिँ रासपा घन्टीका झोलेहरू हुन् भने। अरे घन्टीका झोले भए पनि भयो नि, विरोध त गरे नि त। घन्टीका झोला अर्को कुरा, घन्टी पार्टी आएको भर्खर 2 वर्ष भयो। अनि घन्टीको पार्टी भनेपछि त अनि त्योभन्दा पहिला कसका झोला थियो त? त्योभन्दा पहिला त काङ्ग्रेस एमालेका माओवादीकै थियो होला। भनेपछि अहिले किन सुरुबाटै त राष्ट्रिय स्वतन्त्र पार्टी त आएको त थिएन। भनेपछि मान्छेहरू वितृष्णा हो, कुनै झोले पनि होइनन्, केही पनि होइनन्, स्वतन्त्र नागरिक हुन्। स्वतन्त्र नागरिकलाई वितृष्णा फैलियो, तर कहाँबाट गरौँ भन्ने थियो। चुनावमा कतिपय नयाँले पनि जिते, यही कारणले गर्दाखेरि होइन जितेको पनि हो। तर अहिले के त जमिनमै देखियो। यसै गरी यो 84 85 84सम्म देखिन्छ, नभए 84मा नभए 88मा चाहिँ पक्कै पनि देखिन्छ। अब यी नेताहरूले सुध्रिन पर्यो, हुन त सुध्रिन्छन् सुध्रिनन् चाहिँ थाहा भएन, नसुध्रे पनि जनताहरूले पक्कै पनि सुध्र्याउँछन्। त्यस्तै गर्दै गयो भने बङ्गलादेशको हालत हुनसक्छ। अब यहाँभन्दा कति होस् त बङ्गलादेशको हालत, यही त हो। अझ के छ यहाँभन्दा हुन चाहिँ के हुनु पर्यो? अब लखाटिसके त के बङ्गलादेश त देशै छोडाएर भगाउनु पर्ने हो, भाग भाग पनि भनिसकेका छन्। तर हालत चाहिँ झन्डै त्यही नै हो। यसमा कुनै दोहोऱ्याए नगरे हुन्छ, छिटोभन्दा छिटो सुध्रिए हुन्छ, मेरो सुझाव छ।